भेटघाट गर्नको लागि सबैजना आइरहेको छ। छोरीहरू पनि हाम्रो। फेरि भोलि बिहान 6 बजे आइपुग्छौँ हामी, अनि फेरि बेलुका यही एकछिन सेलाउँछ। अनि अझै माइला भतिज पनि आएका छन् हाम्रो। 8-9 महिना अगाडिसम्म केही पनि थिएन, पहिले चेक गरेको केएमसीमा कि लाउरे हाम्रो नाति भतिजहरू पनि आइपुगेछ है। ल, ऊ चाहिँ केएमसीमा नर्सिङ काम गर्छ। आज नाइट ड्युटी हो। ट्राफिकलाई फाल्टै, फेरि उसलाई फाल्टै भनेपछि वडाको 10,000 त गयो। ल हेर्नु त ऊ। अनि 6-7 महिना। 900 एमएल, झन् 1 लिटर। सबैजनालाई नमस्ते, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, सन्चै आरामै रहनुहोस्। हाम्रो चाहिँ हस्पिटलको बसाइ आज छैटौँ दिनमा छौँ हामी। भने आइसियुदेखि चाहिँ वार्डमा ल्याएर चाहिँ बिरामीलाई राखेको छ। भने अब यहाँ वार्डमा चाहिँ सबै हामीले दिनरात नै हामीले हेर्नुपर्ने हुन्छ। डक्टरको काम अब आउने सेड्युल अनुसार दबाई कुन दिने, कुन टाइममा दिने भन्ने सेड्युल बनाइदिन्छ र खाना के खानु मिल्छ त्यो पनि अब उहाँले सेड्युल बनाइदिने हो। र यही अनुसार पहिले सुरुमा त कालो चिया मात्रै थियो दिनभरिमा, त्यसपछि दाल सुरु भयो, त्यसपछि जाउलो र अहिले चाहिँ अब नर्मल खाना चाहिँ अब खान सुरु गरेको छ है। त्यस अनुसार नै हामी अगाडि बढ्दैछौँ र हाम्रो दिनचर्या यसरी नै बित्दैछ। I hope तपाईँहरूलाई चाहिँ यस्तो प्राणघातक रोगहरू नलागोस्। म भगवान्सँग, हाम्रो सुक्तुलुङसँग यही कामना गर्दछु र स्वस्थ रहनुहोस्, मस्त रहनुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्दै आजको दिनचर्याहरू हेरिदिनु होला है त। र जो जति नयाँ आउनुहुनेछ, नयाँ आउनुहुनेले चाहिँ सब्सक्राइब पनि गरेर गइदिनु होला, ताकि आउँदो भिडियोमा तपाईँ र हाम्रो भेट होस् भन्न चाहन्छु भन्दै आजको दिनहरू सुरु गरौँ है त। ल, यहाँ चाहिँ बिरामी, स्पेसल बिरामीको लागि खानाहरू चाहिँ लिएर आइसक्नुभयो क्यान्टिनबाट भने यहाँ बिरामी कुरुवाहरू अब लगभग लाइन बस्नु आँटिसकेको छ, धेरै लाइन बस्छ। यहाँको लिस्ट चाहिँ आइपुगेको छैन, त्यसकारण चाहिँ यहाँ खोलिहालेको छैन। स्पेसल
एकदम
सब परिकार परिकारको खाना। यहाँ क्यामेरा पक्रिन सिक्दैछ, सिकाउँदैछु भतिजलाई। हो त्यसरी सिक्दैछ है। ल, यहाँको लिस्ट पनि आइसक्यो। लिस्ट अनुसार
हजुर, हजुर। के अलि नेपाली भन्नु? 252। 252।
के अरे, 212 को दाल मखनी।
हजुर।
212 को दाल।
बाहुनै छैन। के नाम हो भन्नु त? छ।
दाइ, 212 को।
आउनु न, खाना छ।
205 को हेरिदिनु न, के छ? दाल छ कि?
सर, यसो लाइनमा बस्दिउँ है। यसो लाइनमा चाहिँ बस्दिउँ है।
हस्, यसो सोधी चाहिँ। ल, हाम्रो चाहिँ जाउलो रहेछ है। त्यसकारण चाहिँ अब मजाले ल, अब लिएर आउनु पर्यो त हाम्रो। हजुर। तपाईँहरूलाई निकाल्नु परेन। ल।
नानी, यता आउनु।
है यो।
यता आउनु।
हँ? कसले? तिमीलाई?
हजुर, कति हो बेड नम्बर?
205।
205।
सफ्ट।
205, हजुरको सफ्ट।
जाउलो चाहिँ यस्तो खालको छ, बिरामीले खाने। एकछिन सेलाउँछ अनि खाने। पिसाब भनेको फाल्ने जग चाहिँ यो है। भाउजूको।
खोकी चल्यो। कति एमएल भन्छ त यो? 900 एमएल, झन् 1 लिटर। हाम्रो भाउजू दाजुहरू पनि आउनु भएको छ, हाम्रो भाउजूलाई भेट्नको लागि आउनु भएको छ है।
हजुर, के गर्नु?
त्यसो है के गर्नु, हस्पिटलमा भेट हुनु नपरोस् भन्यो, आइलाग्छ यस्तै जबरजस्ती भेट्नै पर्ने आइलाग्छ, के गर्नु,
हजुर, हो नि भाइ, के गर्नु? हजुर।
हतारमा भइन्छ हो त। फेरि सबैभन्दा गाउँमा भन्दा काठमाडौँ बस्नेलाई सबैभन्दा हतार अनि टेन्सन।
त्यही त भाइ, हजुर।
राम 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 यति। अनि
हजुर, होइन, पहिला त आनन्दै थियो है नानी, केही पनि थाहा थिएन है।
हजुर
म त्यही
अचानक पो थाहा भयो त यो त।
हजुर।
8-9 महिना अगाडिसम्म केही पनि थिएन, पहिले चेक गरेको केएमसीमा केही देखिएन।
हजुर, त्यही त भाइ, अब त्यो रोगहरू फालेपछि ठिक भयो भने त राम्रो हो होइन। ठिक हुन्छ, ठिक हुनुपर्छ। अहिले अनुहार उज्यालै रहेछ कि है, फ्रेसै देखिन्छ। के गर्नु र अब, यस्तो अचानक बिरामी भइन्छ।
हजुर
के हुन्छ थाहै नहुने के। थाहै नहुने। म पनि अस्ति निकै साह्रो भएर नातिलाई हँसाउँछु त, धेरै च्यालेन्ज दिइरहेको छु योपालि बिरामीले भनेर क्या।
त्यही त, अस्ति तपाईँ पनि निकै साह्रो भएर उठ्नुभयो त है।
साह्रो साह्रो म पनि भयो नि त, अनि नातिको पनि चित्त बुझ्नु भयो, बुझ्यो अरे क्या, च्यालेन्ज दिइरहेको छु भनेर।
हजुर च्यालेन्ज दिएर चाहिँ दाजैलाई पनि त ऊ पिलोले च्यालेन्ज दिएर 6-7 महिनै ल हेर्नु त ऊ, अनि 6-7 महिनै पो यसले त 6-7 महिना बढी भइसक्यो नि।
सानो त थियो नि, यत्रै थियो। अबै हो नि भाइ, यत्रो थियो। हामी मिटिङमा भेटिरहेको थियौँ, अनि च्यालेन्ज दिएको त हो नि। च्यालेन्ज हो नि भाइ,
वर्षदेखि पुग्छ दसैँमा त अब असोजमा।
अनि
च्यालेन्ज दिएकै हो नि।
दिएकै हो त नि एउटा पिलोले।
हजुर,
अनि
च्यालेन्ज उसले च्यालेन्ज पनि छोड्दैन, म काट्नु छोड्दिनँ।
यत्रै
छोड्दैन नि।
यत्रै थियो नातिको।
अनि यो तपाईँको यो तलको सुन्नेको चाहिँ के हो भन्ने त?
यसको त अब उ त्यो के अरे ल्याबमा आज रिपोर्ट आउँछ भन्थ्यो, तर यता 207बाट दिएको रहन्छ उता।
हजुर ए
त्यही भएर आएको थिएँ म, त्यो रिपोर्ट लिँदै आज सोमबार आइपुग्यो।
ए ए ए ए हजुर
सोमबार रिपोर्ट लिएर त्यो रिपोर्ट आइसकेपछि मात्रै यसको इलाज गर्ने अरे।
ए ए हुन्छ, ठिक छ ठिक छ।
यो त अहिले एक ठाउँमा भइसक्यो दुईवटा, यो एक ठाउँमा भइसक्यो, यो पहिले यता झुन्डिएको थियो, अलि सर्दै सर्दै माथि पुगेर यो ठ्याक्क जोडियो यसलाई,
हजुर हजुर दुईवटा भयो है। ए दुईवटा थियो रहेछ, एउटै भयो अहिले चाहिँ।
दुईवटा भइसक्यो यसलाई।
ठिक छ, काटेर फाल्दै
च्यालेन्ज अहिले पनि दिएको छ, यसले च्यालेन्ज दिइरहेको छ, म पत्याउँदैन, कुदिराखेको छु।
दिइरहेछ। ए छोड्ने कुरै हुँदैन, जबसम्म यिनीहरूले च्यालेन्ज छ तबसम्म कुदै कुदै गर्ने हो। लड्ने बित्तिकै त उनीहरूले जितिहाल्यो नि।
काकी जानु हो कि भन्छ, अनि कता जाने र भने गाउँ जाने।
हजुर।
बिरामी पो हुनुभयो भने फेरि त्यति बेला पनि बहिनी र
र छोरी मेरो मालदाईको छोरी है, अनिसा राई पनि नर्सिङ नै हो। ऊ चाहिँ केएमसीमा नर्सिङ काम गर्छ। आज नाइट ड्युटी हो, त्यो भएर भेट्न आएको हो। छौँ कसो के भन्छ सर भने कि कम्प्युटर ल्यापटप हो। आयो रे आहा रे आहा भन्दै दादाहरू हुन्छ त्यहाँ।
कोठा चिनेन, कोठा
आफ्नो यहाँ हाम्रो दाजै माइला भतिज पनि आएका छन् हाम्रो भाउजूलाई भेट्नु।
चिनेन
कोठा किनेन अरे।
यता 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 दिउँ, उता राख्नुपर्छ।
त्यो त पानी होला नि त नि। पोखिन्छ होला नि त पानी।
ठडाएर राख है, फुटबल नखेल है फेरि, पोखेर फेरि हाल होला फेरि यहाँ नि। पुस्ताको हत्ते नाइट ड्युटी छ अरे,
त्यो अनिद्रामा मान्छे कति फोन गर्छ।
नाइट ड्युटी।
मान्छे कति
भरे उसलाई
के अरे
कुरुवालाई सुई हान्ने होला है फेरि।
कुर्सीमा बसिरहेको मान्छेलाई तान्दा सुन्नु।
ल ठिक छ। यताको उहाँहरूको त अब छुट्टी हुन लागिहाल्यो।
उहाँको छुट्टी।
प्रोसेस सुरु भयो तपाईँहरूको डिस्चार्जको? ए अब हाम्रो पनि भोलि र पर्सिमा हुन्छ कि भन्ने आश छ। यताको बुनहरू बाँकी छ। अहिले कसलाई फर्म भर्नु भन्नुभएको छ फोन गरेर?
अब फर्म भरिराख्ने
अहिले भर्खर त कसलाई भन्नुभएको?
उसलाई हो भने
अनि छोरी मान्छेको आवाज आइरहेछ त नि।
ए सुम्तीमाले चाहिँ लगाएको छ क्या मेरो फोटो खिचेर
ए हाम्रो दाजु चाहिँ अब गाउँबाट लाइसेन्स, विशेष लाइसेन्स निकाल्नु, ड्राइभिङ लाइसेन्स निकाल्नु आउनु भएको छ स्कुटरको।
त्यस्तो गाडी चलाउनुलाई।
यस्तो चट्ट यही बाइक हो कि यस्तै भयो है तपाईँको पनि? स्कुटर त यही हो नि, एन्टोर्कमा छ त्यो सर। अनि त्यसपछि छाती फुलाएर हिँड्ने के ट्राफिकको गाडी चेक गरोस् जस्तो गरेर के होइन। नयाँ सुरु सुरुमा त्यस्तो हुन्छ नि त। म पनि फर्स्टमा निकाल्दाखेरि होइन ट्राफिक नजिक नजिक जान्थेँ, चेक गरोस् भनेर होइन, लाइसेन्स देखाउनु पाइयोस् भनेर चेक गर्दै नगर्ने के। जहिले चाहिँ लाइसेन्स हुन्छ फेरि त्यति बेला चाहिँ अघि चेक गर्ने, आमामा घाँडो हुने। त्यसपछि त तपाईँलाई पनि रत्न पार्कमा त छाती खुलाएर हिँड्ने नि त, चेक गरोस् न नयाँ लाइसेन्स देखाउनु के।
दिक्तेलतिर त छाती फुलाएरै हिँड्छु, चिनिरहेको छ।
अँ चिनिरहेछ।
म त अरू दसैँमा पैसा माग्नुपर्छ आउँछ जान्छ
दसैँमा रे?
दसैँमा दिनुपर्छ नि यिनीहरूले सबैले सही गरेर ट्राफिक र त्यो बेट पुलिसहरू, बिट पुलिसहरूले दसैँ खर्च गर्नुपर्छ नि सबैले, सबै गर्नुपर्छ।
ए ए सिग्नेचर पनि गर्नुपर्छ सदस्यहरूले भनेपछि ऊ वडाको प्रतिनिधि सबैले?
वडामा माग्नु वडा एक वडामा 1000, एक वडा 1000। अब यो कति उनीहरूले हेरेको छैन, उनीहरूले चाहिँ खालि एउटा खसी किन्ने पैसा माग्नु आउँछ दसैँमा होइन।
ए ए अँ
अब हजुरलाई सदस्य दसैँहरू मिलाइदिनु भनेर आउँछ, ट्राफिकको फाल्टै आउँछ, बिट पुलिसहरूको फाल्टै आउँछ। अब बिट पुलिसले कति भेटाएको छ हाम्रो 2 नम्बर र 3 नम्बर, 2 नम्बर र 3 नम्बर भेटाएको होला
ए
सोलमा र बाम्रो।
सोलमा बाबा दिक्तेल?
बिटतेल त बिटले भेटाउँछ कि उनीहरूको उतै फाल्टै छ उता।
ए ए
हाम्रो बिट भनेको चाहिँ अब जति पनि बामराङ त्यो ऊर बसेको छ नि रत्न पार्कमाथि, हो त्यो चाहिँ हाम्रो प्रहरीहरू सोलमा र हाम्रो तिनीहरू आउँछ।
अँ माथि। ए ए ए
अनि सोलमाले 5000 दिनु पऱ्यो, बामराङले 5000 दिनु पऱ्यो एउटा खसी, सानो सानो खसी होइन।
अनि ट्राफिकलाई फाल्टै, फेरि उसलाई फाल्टै भनेपछि वडाको 10,000 त गयो।
ट्राफिकलाई फाल्टै फाल्टै गइहाल्छ।
ए त्यसमा फेरि तपाईँहरूको तलब काट्ने होला कि?
यो त्यसो अब अहिले भत्ता काटिन्छ नि
अँ ए त्यो पनि सिस्टम छ क्या, म त त्यो सिस्टम त पहिले पो सुन्दैछु।
छ नि, त्यो पहिलेदेखि छ।
भनेपछि त्यो चाहिँ सरकारबाट नि त्यो कुनै इलिगल होइन?
लिगल
अँ त्यो त पाइहाल्यो नि त।
त्यो अब त्यो चाहिँ दिनैपर्छ हामीले, कानुनमै छ उनीहरूको। अब दसैँ मान्नु दिनै पऱ्यो उनीहरूलाई।
अँ हाम्रो सुरक्षा गरे बापत चाहिँ होइन, ठिकै हो, त्यो दिनु पनि पर्छ।
पत्रकारलाई दिनुपर्छ,
पत्रकार चाहिँ को आउँछ फेरि?
आउँछ नि पत्रकारको आउँछ त्यो,
सङ्घबाटै आउँछ?
त्यो आउँछ नि
पत्रकार सङ्घबाटै आउँछ कि व्यक्तिगत आउने होइन नि?
पत्रिकाहरू पठाउँछ कोही बेला, कोही बेला पत्रकार आउँछ होइन। तिनीहरूको के के बेलाको उनीहरूको छुट्याउनै पर्छ कि त्यसो बजेट
ए
पत्रकारको लागि छुट्याउनु पऱ्यो, सबैको छुट्याउनै पर्छ।
ए
बिट पुलिसहरूको, ट्राफिकको, आर्मीको हुँदैन।
आर्मी चाहिँ आउँदैन? ए बिट पुलिस भइहाल्यो, बिट पुलिस अनि ट्राफिक भइहाल्यो अनि पत्रकार।
ट्राफिक पत्रकार
भनेपछि हाम्रो तल पवनले पनि भेट्छ त्यो?
भेट्छ, भेट्छ नि,
कति छुट्याउनुहुन्छ पत्रकारलाई तपाईँहरूले चाहिँ कि छुट्याउनु?
धेर त छुट्याउँदैन, अब त्यो 50,000 त्यस्तो छुट्याउनुपर्छ। अब कोही बेला चाहिँ आवश्यकता अनुसारको पत्रकारहरू आउँछ होइन।
अनि एउटा वडाबाट 50,000?
त्यति छुट्याइराख्यो, पछि फेरि जुन छ पनि।
ए ए ए अँ। ल गाउँलेहरू धेरैजना पो आयो त आज त भेटघाट गर्नको लागि, सबैजना आइरहेको छ। छोरीहरू पनि हाम्रो काकी नै हान्नु। ए ए ए सरी सरी,
नयाँ पुरानो
हजुर एकछिन बाहिर बसिदिनु नि त, नयाँ आउनेहरूले भेट्दै गर्नुहोस्, पुरानाहरू चाहिँ एकछिन बाहिर बसिदिनु नि त
मामा हामी चाहिँ जाऊँ।
है,
हुन्छ, निस्किनु।
एकछिन बाहिर बसिदिनु, बाहिर जानु, अनि त्यसपछि भर आउनु। ल मान्छे अलिक बढी भएर चाहिँ यहाँ सेक्युरिटी गार्ड भाइले चाहिँ बाहिर निस्किनु भन्दैछ, त्यही भएर अब जानुहुन्छ मान्छेहरू चाहिँ है त। सबै गाउँले लाउरे हाम्रो नाति भतिजहरू पनि आइपुगेछ है। ल खुसी लाग्यो यहाँ चाहिँ।
सुभाष काका पनि आउनुभएको छ।
सुभाष छ, ऊ माथि चन्द्रिम्पाको जेठी माइली बुहारीहरू, फुपूहरू, नानाहरू, अनि मिना ऊ पर लास्टमा बसिरहेछ। उतै जाउँ कि यता जाउँ?
हजुर,
अब बिरामी उतै छ ऊ, अब उतै जाउँ त होला है।
यो चाहिँ कता राख्ने?
म उताभित्र राख्दै आउँछु है त।
भित्र राखिदिनु यो चाहिँ।
ल ल गर्दा अरे जस गाउँलेहरू सबैजना सम्झेर आफ्ना आफन्तहरू आइराख्नु भएको छ, झन्डै 60-70 जना भइसक्नुभयो होला, खुसी लाग्छ। यस आजसम्म इज्जत गुमाएको छैन, समाज राखिएको छ भन्ने यसैबाट भान हुन्छ मलाई। यस
A few moments later.
ल हामी चाहिँ अब पालो पाइयो, त्यही भएर घरतिर लाग्दैछौँ है। अहिले चाहिँ हाम्रो शान्ता दिदी माथि आउनुभयो, हामीलाई पालो दिनु, हामी जाँदैछौँ। फेरि भोलि बिहान 6 बजे आइपुग्छौँ हामी, अनि फेरि बेलुका यही 8-9 बजीसम्म बस्छौँ, फेरि पालो दिन आउँछ। यसो यसो गर्दै हाम्रो दिनचर्या बित्दैछ। सायद भोलि चाहिँ हाम्रो बिरामीको पाइप निकाल्ने भन्दैछ, त्यो पिसाबको लागि लगाएको पाइप। अनि त्यसपछि के हुन्छ हेर्दै गर्नु होला, देखाउनेछु। यस्तै छ आजको दिन, यसरी नै बित्यो है त। र जो जो नयाँ हुनुहुन्छ तपाईँलाई सब्सक्राइब गरेर गइदिनु होला, र जो जति पहिले नै मलाई सब्सक्राइब गरेर साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरेर साथ दिनुभएको छ भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। मेरो बाइक यता छ है त। Okay, bye bye.